भिन्तुना, भिन्तुना, न्हूदँया भिन्तुना।
गरिबया छेँ पलाः तयाब्यु।
मेन परिचय कार्यक्रम ठिकै इम्पोर्टेन्ट।
थः सन्तान मदुगुलिं द्यःयाके फ्वनाः काय् म्ह्याय् दय्काः थः
उत्तम प्रधानको नम्बर छ तपाईँसँग?
मसँग?
रमेश।
अझ यहाँ सबै नेवारी खाना।
क्यामेरा। एकदम बालको क्यामेरा नि त। पुरा सिटी निकालेर नि।
प्लेट छ नि, डिजर्ट प्लेट थन सजिए तयेमाल। वो डिजर्ट प्लेट।
मि महात छा।
पञ्चनारायण।
भिन्तुना हजुर।
दीपावली 2060 को कार्यक्रम तथा नेपाल संवत् 1124 को उपलक्ष्यमा हाम्रो कार्यक्रम, यो कार्यक्रम कसरी सञ्चालन भयो र के कति कारणले सञ्चालन हुँदैछ भनेर चाहिँ अब हाम्रो आयोजकको तर्फबाट जितेन्द्र महर्जनले दुई शब्द राख्दै हुनुहुन्छ।
अलिक माइक
धन्यवाद।
सर्वप्रथम त यहाँ उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस आजको 1124, नेपाल सम्बत 1124 को न्हूदँया भिन्तुना तथा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हुन त आज हामी हङकङमा बसिरहेको नेपाली नेवारी दाजुभाइहरू सबै मिलिजुली आज यस कार्यक्रमको पहिलोचोटि सुरुवात गर्ने जमर्को गरेको छौँ। यसमा तपाईँहरू सबैले साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। अर्को कुरा, हामी जति हङकङमा बसोबास गर्दै आएका नेवारी दाजुभाइहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, हामीले यो पनि एउटा आफ्नै संस्कृति परम्परा अनुसारको एउटा नेवारी समुदायलाई अघि सार्ने कल्पना गरेको छु। त्यसमा सबै हामीले सहयोग र मेलमिलापको वातावरणको सिर्जना होला भन्ने आशा लिएको छु। यो भावनालाई आजको शुभ दिनबाट सुरुवात गरौँ भन्ने कामना गर्दछु। न्हूदँया भिन्तुना। अन्तमा म यस कार्यक्रमको औचित्यबारे आफ्नो छोटो मनसाय दिनलाई नेवारी भाषामा रचना भाउजूलाई माइक अगाडि अनुरोध गर्दछु।
भिन्तुना सकसितं। दक्वसिबय् न्हापां सकसितं 1124 या लसताय् न्हूदँया भिन्तुना देछाया। थौं झी हङकङय् च्वनाच्वंपिं नेवाः खलःतय्गु दक्वसिबय् न्ह्यइपुगु मुनेगु दुजुलय् थन एसियन भिलेजय् जुइत्यंगु दु। थन हङकङय् झी नेवाः खलः गुलि दु धइगु सीके मफुगुलिं व सीकेत थौं झी नेवाःतय्गु न्हूदँ खुन्हु स्वयाः झी नेवाः खलः फुक्कं थन मुनेगु यानागु खः। आः थ्व झीगु नेपाल संवत् गनंनिसें सुनां यानाः थ्व संवत् सुरु जूगु खः, थुकिया पाखें छगू बाखं थें दु। वय्कःया नां खः शंखधर स्वाखः। वय्कलं थौंकन्हय्या दिनय् गरिब दुःखी नेपाःपिन्त साहुया ऋणपाखें दुकं पुलाः ऋणमुक्त याःगु दिं जूगुलिं थ्व दिनयात नेपाल संवत् न्हूदँ मानय् याःगु खः। थ्व न्हूदँया भिन्तुनाया अर्थ खः, गुलिस्यां सी फु, गुलिस्यां थुकिया अर्थ मसी नं फु। न्हूदँया अर्थ खः नयाँ संवत्, नयाँ, र भिन्तुनाया अर्थ खः शुभकामना। थौंया दिनय् झी नेवाःतय्गु भिंगु दिं म्हपुजा नं जूगुलिं नं झन अति हे बांलाःगु दिं खः। थ्व म्हपुजाया अर्थ खः, थौंनिसें दच्छि तक झीत शरीरय् छुं हे रोग ब्यथा मदयेमा धकाः पुज्याःगु नं खः। थौंया दिनय् झी नेवाःपिं फुक्कं मचांनिसें बुराबुरी तक म्ह छम्ह म्वःल्हुयाः चोखो जुयाः पोताया मनं च्वयाः तःसि भोक्तय् स्याउ, केरा, ख्वसिं, स्यांगुलि, पसुका, स्वांमा, चाकुमरि आदि तयाः थकालि जूम्हस्यां फं जाकि, स्वांमा, ह्वलाः मरि तयाः छम्हय्सित स्वकः स्वकः लुनाः पुजा यानाः सिन्हःतिनाः खेँ, न्या, ला व धौ सकं कयाः चोखो जुइगु दिं नं खः। अले दक्वसिबय् लिपा परिवार फुक्कं नापं च्वनाः थःके दु साःसाः भिंभिं इनाः न्हिरा न्हिरा लय्तानाः नयेगु नं खः। आः थ्व समय बुझे छाय् ब्वःगु का, गुलिस्यां सी फु, गुलिस्यां मसी नं फु। थ्व समय बुझे खास यानाः येँयाः पुन्हि खुन्हु दिनय् नयेगु खः, इन्द्रजात्राया दिं खुन्हु। र मोहनीबलय् नं थ्व समय बजि नयेगु खः, तर म्हपुजाया दिनय् थ्व समय बुझे झीसं नये मखु। र थ्व समय बुझेबलय् झी थुलि थुलि घासा दुगु थन पञ्चनारायणजीं नं क्यनादीगु खः। थुलि। आः थुकिया गुलिस्यां नेवाः भाय् सी नं फु, नेवाः भाषां जिं छु धयागु का, गुलिस्यां मसी नं फु, नेवाःतय्सं बांलाक गुलिस्यां फु, मला फु, थुइ फु, गुलिस्यां मथुइ फु। उकिया लागि चाहिँ जिं शिव प्रधान दाइत थन स्टेजय्।
महिलाहरूमा आज नेपाली संवत् 1124 को उपलक्ष्यमा म मेरो व्यक्तिगत तर्फ, म शिव प्रधानको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन, साथै हामी नेवारी समुदायको तर्फबाट पनि हार्दिक स्वागत तथा न्यानो अभिवादनको साथै प्रगति प्रगति, उत्तरोत्तर प्रगति र साथै दीर्घायुको कामना गर्दै नयाँ संवत् साल 1124 को शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र योभन्दा अगाडि नेवारी भाषामा बाबुजीले भनिसक्नु भएको छ, त्यसको ठ्याक्कै उल्था गर्नु म नसकौँला, तर यसको औचित्यबारे थोरै मैले बुझेअनुसार अगाडि सार्नेछु। र योभन्दा प्रथम अगाडि चाहिँ म के भन्न चाहन्छु भने, कसैलाई पनि यो सन्देह नहोस् कि अहिले हङकङमा च्याउम्रे जस्तै विभिन्न जातीय सङ्घ संस्था उम्रिरहेको ठाउँमा अब नेवारी पनि एउटा सङ्गठन खोलिएछ है भन्ने सन्देह कसैमा नहोस्। यो हाम्रो बहुजाति बहुभाषी भएको ठाउँमा हामीले आफ्नो परम्परा, आफ्नो संस्कृतिलाई सम्झेर मात्रै हाम्रो संस्कृतिलाई अगाडि सार्ने एउटा जमर्को मात्रै गरेका हौँ र योभन्दा ठुलो कुरो अन्य केही पनि नसम्झिदिनु होला। र यो नेवारी संवत्, नेपाली संवत् 1124 को सम्बन्धमा सानो एउटा हामी किंवदन्तीलाई अघि सार्दछौँ र त्यस किंवदन्ती अनुसार आज यो नेपाली संवत्‌को सुरुको दिनलाई हामी अति नै शुभ दिनको घडी मानेर सम्झिन गइरहेका छौँ। र कुनै बेला एउटा हामी नेपाली समुदाय त्यति बेला किंवदन्ती अनुसार ऋणमा डुबेको बेलामा चाहिँ एकजना व्यक्ति, मानौँ अहिले समाजसेवीको रूपमा होस्, उहाँको नाम शंखधर सास्वाले चाहिँ, साख्वाजीले चाहिँ त्यस ऋणबाट हामी सबैलाई मुक्त गरिदिएको हुनाले यो दिनलाई अति नै शुभ दिन मानेर हामीले यसै दिनलाई चाहिँ हाम्रो नयाँ सालको रूपमा ग्रहण गर्नु गएको हुनाले यस दिनलाई हामीले न्हूदँया भिन्तुनाको रूपमा हामीले लिएका छौँ। र त्यस दिनमा सम्पूर्ण नेपालीहरू, नेवारी समुदायको सम्पूर्ण नेपालीहरूले चाहिँ बच्चा होस्, बुढापाका होस्, युवा जमात सबैले त्यस दिनलाई आफूलाई चोखो नितो गरेर विभिन्न फलफुल, काँचो धागो, फुलको माला, चामल, लौचा मरी अथवा चाकुमरी, ओखर सबै अगाडि राखेर चाहिँ एउटा पूजाको रूपले आफ्नै शरीरलाई तीन तीन पल्ट चाहिँ पूजा गर्ने चलन छ र यस दिनलाई सपरिवार बसेर रमाइलो गर्ने दिनको रूपमा पनि लिएको हुँदा यो हामीले शुभ घडीको अवसर पनि मान्नु परेको छ। र यसलाई मैले अलिकति बुझेअनुसार यसलाई तीन भागमा अगाडि सार्दै म भन्छु। महपूजा नेवारीहरूको निकै ठुलो पर्व वा चलनमा गरिन्छ र यसमा महपूजा गर्नुको अर्थ आत्ममण्डप बनाएर त्यसमा कालो भटमास, धान, गेडामास, अक्षता राखेर त्यस अन्तर्गत तेल मण्डप वा तेलको थोपा राख्ने चलन छ। यसको अर्थ हो हाम्रो शरीर पञ्चतत्त्वबाट बनेको हो र जब हामी हाम्रो देह त्याग गर्छौँ र हाम्रो शरीर पुनः फेरि पञ्चतत्त्वैमा परिणत हुन्छ। अर्को पक्ष हो खेलु इता, लामो बत्ती। यसको अर्थ हो यसले देहलाई उज्जवल गरेर सबैतर्फ प्रकाश दिएर ज्ञान आँखाले हेर्ने हो र दीपको प्रकाश जस्तै आत्माको प्रकाश पनि सबैतिर छरियोस् भन्ने एउटा सम्झना हो। र अर्को पक्ष हो मखमली फुल। मखमली फुल कहिले नओइलिने फुल भएको हुनाले यसले आँखाको लामो आयुको प्रतीक हो भनेर गनिएको हुँदा यसलाई विधिवत रूपमा यी तिनैवटा चिजहरू अगाडि राखेर पूजा गरिन्छ। आफूले आफ्नो शरीरलाई पूजा गर्ने जुन आत्म पूजा छ त्यसलाई अगाडि सारेर अन्तमा हामीले एउटा सगुन लिएर हाम्रो यो आत्मपूजालाई सकिने चलन छ। तर आज त्यो हामीले गर्न नसकौँला, किनभने यो प्रवासको ठाउँमा त्यो सम्पूर्ण सम्भव नहोला। र म आज यस कार्यक्रमको औचित्यको सम्बन्धमा मेरो सानो, मैले जाने जति र अहिले भर्खरै बुझे जति मेरो मनसायलाई अगाडि सारेछु। हुनसक्छ यो सबै ठाउँ अनुसार, रीति अनुसार अलि फरक र फरक फरक पनि हुनसक्छ, त्यसमा म क्षमा चाहन्छु।
सुरु गरिहालेँ नि अलिअलि।
अब म आजको कार्यक्रमको सानो रूपरेखालाई अगाडि सार्दैछु। कार्यक्रम सुरु हुनलाई ढिलो भए तापनि हामीले कार्यक्रम सुरु गरिसकेका छौँ। कार्यक्रममा सर्वप्रथम हाम्रा जितेन्द्र महर्जनज्यूबाट स्वागत भाषण भइसकेको छ। कार्यक्रमको छोटो जाने जति हामीले औचित्यलाई अगाडि सारिसकेका छौँ। अब हामी यसलाई परिचय कार्यक्रम तेस्रोमा जानेछौँ। त्यसपछि विधिवत रूपमा म्हपूजा सुरु हुनेछ र म्हपूजा सकेपछि टीका कार्यक्रम हुनेछन् र त्यसपछि आफै आफै समयबजी लिने हामी आफै बफेट सिस्टम भनौँ त्यसरी जानेछौँ र अन्त्यमा हामीले चाहेको साङ्गीतिक कार्यक्रम पनि अगाडि जाँदै गर्नेछन् र परिचयको कार्यक्रम साङ्गीतिक कार्यक्रम पछि फेरि दुई दुईजनाको हिसाबले हामी अगाडि बोलाउनेछौँ र उहाँहरूले छोटो आफ्नो परिचय दिएर जानुहुनेछ। र यो बोलाएका साथ उहाँहरूभन्दा कोही अन्य व्यक्तित्वहरूले पनि परिचय दिन चाहनुहुन्छ भने मलाई नाम यहाँ लेखिदिनु राम्रो होला। त्यसपछि अब म परिचयको कार्यक्रममा पहिला सुरुमा जाँदैछु। परिचय कार्यक्रममा यहाँ सर्वप्रथममा दुईजनालाई म अगाडि बोलाउँछु। सर्वप्रथम पहिलो हुनुहुन्छ पञ्चनारायण महर्जनज्यू, आएर आफ्नो छोटो परिचय दिनुहोला।
हेलो। झी थ्व सकसिनं ला थ्व 1126 या चाहिँ नि न्हूदँया भिन्तुना देछाइ। अले सकसितं चाहिँ नि न्हूदँया भिन्तुना, भिन्तुना, भिन्तुना। जिगु नां ला धाये धुंकल का।
पञ्चनारायणजी, अब म अर्का एकजना परिचयको सम्बन्धमा चिरपरिचित, तर पनि उहाँले छोटो आफ्नो परिचय दिनुहोला र दिएपछि नागेन्द्र श्रेष्ठज्यू आउनुहुँदैछ। धन्यवाद।
मैले के भन्नु, मलाई त्यति बोल्न पनि आउँदैन है। गीत गाउनु मात्रै आउँछ, के भन्ने है। अब कुरो यो छ भन्दाखेरि अब हामी आज यहाँ महापूजाको दिनमा हामी सबै नेवारहरू, मतलब यो सम्मेलनमा आज हामी सबै आयौँ। त्यसको लागि मलाई यस्तो लागिरहेको छ कि यति पनि नेवारहरू यहाँ रहेछन् भन्ने जस्तो फिलिङ्स भइरहेछ। हामीलाई थाहै थिएन, तर आज अब हामी नेवार भाइहरू पनि छन्, अरू जाति भाइहरू, यो पनि हाम्रो, यो कुनै हामी जातीयताको लागि गरेको पनि होइन। यो चाहिँ एउटा हामी जस हाम्रो आफ्नो कल्चर देखाउँ भन्ने हिसाबले चाहिँ गरे हो। यति भन्दै म आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउँछु। Thank you.
धन्यवाद नागेन्द्रजी। अब परिचयपछि हामी खाँदै पिउँदै रमाइलो गर्दै फेरि परिचयतिर जाउँला। र अब हाम्रो आजको कार्यक्रमको सबभन्दा मुख्य कार्यक्रम अब म्हपूजालाई अगाडि सार्न जाँदैछौँ। र म्हपूजाको कार्यक्रमलाई अगाडि सार्नको लागि हाम्रो विशिष्ट ज्येष्ठताको हिसाबले भनौँ अथवा एउटा प्रतिष्ठितको हिसाबले शिवलाल श्रेष्ठ र उहाँको अथवा मिसेस शिवलाल श्रेष्ठ आइदिएर म्हपूजाको कार्यक्रमलाई अगाडि सारिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद। त्यहाँबाट हाम्रो शिवलाल दाइज्यूले अगाडि सार्नुहुँदैछ। इच्छा नभए इच्छा अनुसार हेरिदिनु हुनलाई पनि म अनुरोध गर्दछु।
उ गर्दैछु। यसको लागि माना चाहिने होइन, पाथी चाहिने। पाथीले चाहिँ सामग्री गर्नुपर्ने।
दिबे, फोटो काले। फोटो काले, क्यामेरा अन। फोटो काले, क्यामेरा।
रेडी भएर आऊ भने। बबीहरू रेडी हुँदैछ पठाउनु।
क्यामेरा।
हजुरले त्यहाँ नाम लेख्नुभयो? राम्रो होला नि। त्यो नाम लेखेपछि हामीलाई थाहा हुन्छ, आफ्नो कति छ भनेपछि अर्को वर्ष हामीलाई इजी हुन्छ कि, सजिलो।
ए, तपाईँ आज आउनुहुन्न? ए, हुन्छ, हुन्छ, त्यसै पर्खिदिइरहेको छु, हुन्छ। हुन्छ, हुन्छ। हवस् त।
हजुर, हजुर,
ए, तपाईँ आज आउनुहुन्न? ए, हुन्छ, हुन्छ, त्यसै पर्खिदिइरहेको छु, हुन्छ। हुन्छ, हुन्छ। हवस् त। हजुर।
हेलो, न्हूदँया भिन्तुना, न्हूदँया भिन्तुना। न्हूदँया भिन्तुना। हाम्रो म्हपूजाको कार्यक्रम विधिवत रूपमा अब सकिन लागिसकेछ।
व चिनाबिल। हजुर।
रेकर्डिङ गर्नुपर्ने, टेलिफोनमा गर्नुपर्ने थियो कि पहिले यसमा राख्नु भएको छ नि त। पहिला हो मखु ला।
ल, सबैले ताली मार्ने है, ताली।
नमस्ते, सबैलाई न्हूदँया भिन्तुना। अहिले सगुन लिने कार्यक्रम हुँदैछ।
ल, लिनु।
न्हूदँया भिन्तुना।
हजुर, हजुर।
वर्षभरिको शुभकामना, वर्षभरिको लागि शुभ दिनको लागि शुभकामना। अब यस कार्यक्रममा म श्री हरिश श्रेष्ठज्यूको बुवा गुरुदास गर्दछु। उहाँबाट सबैले टीका ग्रहण गरिदिनु होला। र अर्को कुरा, अर्को कुरा, टीका ग्रहणको कार्यक्रममा आजको दीपावली कार्यक्रमको सहयोगार्थ आफ्नो गच्छे अनुसार आफूले इच्छा गरे अनुसार यसो टीकाको एउटा के भन्छ दक्षिणा रूपमा मात्रै राखिदिनु हुन अनुरोध हामी यस नेवार समुदायको द्वारा अनुरोध गर्न चाहन्छौँ र आफ्नो यसमा आफ्नो इच्छा अनुसार हो। ल सुरु गरौँ न अब। ल टीका ग्रहण गरिदिनलाई अगाडि। ल टीका ग्रहण गर्न अगाडि सर्दा हुन्छ।
तिमी छे गर्छ नि।
टीका ग्रहण गर्नको लागि अगाडि सरिदिँदा हुन्छ।
आफूले घर किनेको छ नि, नमस्ते घर हामी जुन बसेको थियो पहिला नि, त्यो घर किनेको जस्तो लाग्छ यहाँ। धेरै आएर बसिरहेको छ, मैले अस्ति सोध्छु भनेको।
जहाँ पनि लेडिज फर्स्ट, यहाँ चाहिँ बोय
आइदिनुहोस् आइदिनुहोस् आइदिनुहोस्,
यहाँ धेरै बोइज होला नि त। तपाईँ चिन्नुहुन्छ उहाँलाई?
हरिको बुवालाई, हरिको बुवालाई,
टोपी टोपी लाउने टोपी
हरिको बुवा
चिन्नुहुन्छ? कहाँ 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 चिन्नुहुन्छ? कहाँ बस्छ?
असन
असन त असन होइन,
अगाडि बढिदिनु होला, महिला वर्गहरू अगाडि बढ्नु।
त्यो मैले चिनेको छ।
यो जति सक्दो चाँडो यो टीका कार्यक्रम सकिदिने।
हाम्रो टोलको कमलपुरमा बस्छ, कमलपुरीमा घर किनेको।
उनीहरू कमल पोखरीमा, पछि कमल पोखरीमा।
उसको पसलमा त्यो के भन्छ सानो पसल छ नि एउटा, चुरोट सुरोट बेच्ने। म देखेको हो कि, म बोल्छु नि कति कोसिस गरेँ,
तपाईँको
कति कोसिस गरेँ, कति कोसिस गरेँ। कमलपुरी के कमलपुरीले घर किनेको छ कि उनीहरूले कमलपुरीमा। म पहिल्यैदेखि देखेको हो कि, म त हाम्रो सानो सानोदेखि देखेको हो कि, चिल्ड्रेन पार्क मात्रै होइन।
दक्षिणा दाने पनि हाल्नु के त मङ्गलाई
कति
हालिसके।
आदरणीय दाजुभाइ दिदीबहिनी सज्जन मित्रहरूमा एउटा अनुरोध, एउटा सल्लाह म भन्न गइरहेछु। र आजको यस टीका ग्रहण पछाडि सगुन लिएपछि आफ्नो खाना लिन पनि सक्नुहुनेछ समयपछि। र आजको कार्यक्रममा हामीलाई सफ्ट ड्रिङ्क तथा खाने यो सबै निःशुल्क छ र हाम्रो यही समुदाय तर्फबाटै तपाईँहरूलाई अगाडि बढाइनेछ। र कसैले हार्ड ड्रिङ्कको सम्बन्धमा बियर खानु पिउनु परेमा तथा लस्सी, अरेन्ज जुस, यी जुसहरू खानु परेमा चाहिँ आफ्नो पर्सनल उहाँ बारमा गएर कन्सल्ट गरिदिनु होला। र हामीले हार्ड ड्रिङ्क, बियर, लस्सी, जुसहरू चाहिँ हाम्रो आज कार्यक्रमभन्दा बाहेक गरेका छौँ।
मेन चिज चाहिँ बारमा लिनु पर्ने, खाना मात्र फ्री हो नि त। होइन, बरु जुस पानी चाहिँ बरु पहिले हुन्छ।
पानी फ्री छ।
म पुनः एकपल्ट फेरि हाम्रो यस कार्यक्रमको बारेमा भन्न जाँदैछु। कसैलाई हार्ड ड्रिङ्क, बियर, लस्सी तथा जुसको इच्छा भएमा उहाँहरू बारमा गएर कन्सल्ट गरिदिनु होला र अन्य हाम्रो खानेकुरा, अन्य सफ्ट ड्रिङ्कहरू भने यस समुदायबाटै तपाईँहरूलाई अगाडि सारिनेछ। धन्यवाद।
आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्।
अगाडि बढिहाल्नु, यो कार्यक्रमलाई अगाडि
ठिकै छ, होइन त्यहाँ लाइन भइरहेको छ, त्यताबाट अर्को लाइन एउटा बनाउनु नि। प्रदीप, यसो गरौँ होला। होइन होइन जितेन्द्र,
समयपछि खाँदै गर्छन्, गीत गाउँदै गर्छन्।
अर्को डब्बा छैन।
हुन्छ, हुन्छ, त्यही राख्नु हुन्छ, हुन्छ, म
ब्याट्री छ है अहिले। अर्को चार्ज भइरहेको छ, चलाउनै पर्दैन ब्याट्री।
थन का हो?
दाजु, समयपछि टिकापछि समयपछि लिने फेरि एनाउन्स गर्नुपर्छ कि उता उता गयो जस्तो।
टिका ग्रहण गरिसकेपछि तपाईँहरूले समयबजी लिएर लिन जानु हुँदाखेरि अगाडि सार्नुभयो हुन्छ, समयबजी यतापट्टि हुनुहुन्छ।
समयपछि अन भएन ढुमला।
छक्ला एकैचोटि हो, एकैचोटि हो। अब खाँदै बस्दै
समय समयपछि भए आउँछ होला ढामा निको आउँछ, समय समयपछि भए आउँछ होला ढामा।
भन्नुपर्ने
समय हामी तपाईँ थाहा छैन, समय बज्यो भन्छ नि, समय थोरै हुन्छ अनि फेरि भए भनेको फेरि डिनर, के भन्छ, ब्रेकफास्ट अनि डिनर भनेको।
एकैताल भन्नु होइन। कार्यक्रमलाई सजिलो होस् भन्ने हेतुले हामीले समयबजी तथा भोयलाई हामीले एकताल राखेका छौँ र समयबजी लिइसकेपछि आफ्नो खानेकुराहरू आफूले लिन थाल्नुभयो हुनेछ। लाउने हो, लाउने।
सकियो?
भाइ खै त भाइ? भाइ साहब खै?
सगिता बहिनी, धेरै भयो नलगाएको। अब म त पहिलादेखि चिन्छु होला। काठमाडौँदेखि।
सकियो? न्हूदँया भिन्तुना।
भिन्तुना।
जितेन्द्र।
अब टीका ग्रहण गर्ने कोही महानुभावहरू हुनुहुन्छ भने अगाडि बढिदिनु भए हुन्छ।
ल भाइ, दिपेश र रमेश नै।
मैले अघि नै एकपल्ट भनिसकेको छु, टीका ग्रहण गरिसकेपछि हाम्रो सगुन लिने कार्यक्रम, समयबजी लिने कार्यक्रम र भोँय अगाडि सार्ने कार्यक्रम पनि अगाडि सार्दै जानुहोस्। कार्यक्रमलाई अलिकति सहयोग गरिदिनु होला। धन्यवाद।
सिकाउनु मात्रै
आदरणीय महानुभावहरू, आजका नयाँ नेपाली संवतमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, अब हाम्रो कार्यक्रम अगाडि सार्न जाँदैछौँ। त्यसमा अब चाँडै नै तपाईँले एउटा साङ्गीतिक कार्यक्रम पनि सुन्नुहुनेछ, गीत गजल सुन्नुहुनेछ, अलिकति मनोरञ्जन लिनुहुनेछ। र त्योभन्दा अगाडि म परिचय दिने क्रममा
दाजुकिजा तताकेहेँपिन्त थौं नेपाल संवत् 1124 दँया लसताय् दुनुगलंनिसें भिन्तुना। थौं झी थ्व नेवाःतय् लागि तःधंगु दिं खः, तर थौं झी देय् पिने च्वनाः नं थःगु संस्कृति नखःचखः ल्वःमंके मफयाच्वंगु दु। थुकिया लिसः खः थौंया थ्व हनेज्या। अथे ला थ्व थौंया हनेज्या थ्व हङकङय् झीगु लागि न्हापांखुसी खः। तर थ्व चाहिँ न्हापांखुसी खःसां थ्व मखु धयागु चाहिँ संकल्प फुक्कसिनं याये धासें जिगु मनंतुना थन क्वचाय्के। सुभाय्। अले नापं जिगु चिके धंगु म्हसीका, जिगु नां विकास शाही, जि थन हङकङय् वयागु 6 दँ दत। थन जि चाहिँ च्वय् हङकङय् च्वनेगु, अले नेपालय् जिगु छेँ चाहिँ येँ, बुरांख्यः येँ। सुभाय्।
धन्यवाद विकास शाहीज्यूलाई। अब एउटा फेरि अर्को
नेपाली दाजुभाइ दिदीबहिनीहरूमा दीपावली 2060 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। मलाई त्यति राम्रोसँग नेवारी बोल्न त आउँदैन, तर पनि म प्रयास गर्छु। थन झायादीपिं फुक्कं दाजुकिजा तताकेहेँपिन्त थ्व नेपाल संवत् 1124 या लसताया न्हूदँया भिन्तुना। थन नेवाः पासापिं गाक्क झायादीगु दु। थौं जिं यक्व नेवाः पासापिं खना। थन हङकङ वइनिसें, जि थन 97 हङकङ वयागु। उबलय्‌निसें थन हङकङय् च्वंपिं भतिचा नेवाः दाजुभाइपिन्सं न्ह्याबलें थ्व मोहनी स्वन्तिबलय् चाहिँ भ्वय् नकेगु। अले जि चाहिँ न्ह्याबलें नं उपिन्सं जितः चाहिँ न्ह्याबलें सःतादी। उकिया लागि जिं धात्थें एप्रिसिएट। अले अन वन उपिन्सं चाहिँ उबलय् फुक्कसियां चाहिँ छगू मनय् तयादियो, गुलि नेवाःत दु जुइ थन हङकङय् धकाः चाहिँ इमिगु मनय् दयाच्वंगु न्ह्याबलें। आः थन थौं थथे यानाः थ्व फुक्क नेवाः पासापिं थन वयाः फुक्कसियां मिले जुयाः थ्व भिन्तुना, थ्व न्हूदँया थ्व प्रोग्राम मनय् खंगुलिं जितः चाहिँ एकदमै खुसी जुयाच्वन। जिगु नेवाः पासापिं बांमलाःगुलिं लिमते। अले जिं छगू निगू खँ चाहिँ जितः थन धाये माः। फुक्कसियां न्ह्यःने न्हापा चाहिँ छु धाये माः धाःसा, न्ह्याबलें झी नेवाः पासापिं न्ह्याथाय् वंसां झी छम्ह निम्ह पासापिं जिं नां काये मखु। दिव्य महर्जन, मंगल महर्जन, शंकर महर्जन, अन वयाः थन छम्ह निम्ह पासापिं मध्ये उमेश महर्जन, गोपाल महर्जन, अले मेपिं छम्ह निम्ह पासापिं जितेन्द्र महर्जन, उपिं फुक्कसियां चाहिँ छु धाइ धाःसा, झी नेवाः चाहिँ थन पासापिं, झी नेवाः पासापिं चाहिँ छकः ग्यादरिङ यायेमाल, ग्यादरिङ यायेमाल धकाः धयाच्वंगु। थ्व चाहिँ यक्व हे जुइ धुंकल, 7 वर्ष जुइ धुंकल, आः तक हे मजूनि। तर थौं थथे यानाः फुक्क नेवाः पासापिं थन वयाः ग्यादरिङ जूगु जितः खनाः एकदमै जि चाहिँ धात्थें न्ह्याइपुसे जितः। अले अन वयाः थ्व म्हपुजा जिं आः तक मखंनि। छाय्धाःसा झी खय्‌तय् चाहिँ म्हपुजा याये म्वाः। जिं आः तक हे मखंगु म्हपुजा थौं जिं स्वये नं खन, याये नं खन। अय्‌जूगुलिं जितः थुके नं धात्थें न्ह्याइपुसे च्वं। उलि धयाः जिं थन क्वचाय्का। अले जिगु परिचय जिं ल्वःमंका। जिगु नां चाहिँ राजेन्द्र कुमार थापा। थन हङकङय् चाहिँ जि चुनमुनय् च्वनेगु। नेपाल छेँ चाहिँ काठमाडौँ कलंकी स्थान। धन्यवाद।
हेलो। अब अर्को परिचयमा राजेन्द्र श्रेष्ठज्यूलाई, अघि भर्खर राजेन्द्र थापाजी जानुभयो, अहिले राजेन्द्र श्रेष्ठलाई म अगाडि सार्दैछु।
समय लिएर
प्रथम त सम्पूर्ण हाम्रा नेवारी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो सादर नमस्कार। उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। र साथै नेपाल संवत् 1124 को उपलक्ष्यमा हार्दिक शुभकामना। र यसरी नै आउँदा वर्षहरूमा पनि सँगै ग्यादरिङ भएर बस्न पाऊँ भन्ने पूर्ण आशा राख्दै म मेरो परिचय।
धन्यवाद नारायण राजेन्द्रजी। अब नागेन्द्र श्रेष्ठज्यूलाई म स्टेजमा निम्त्याउँछु। यो कार्यक्रम सबैको कार्यक्रम हुनेछ र उहाँहरूले गीत गजल अगाडि सार्नुहुँदैछ। म अब माइक्रोफोन नागेन्द्र श्रेष्ठज्यू र हरि श्रेष्ठज्यूलाई दिएर म अगाडि लाग्दैछु। राख्नुभएका सम्पूर्ण महानुभावहरूमा अब साङ्गीतिक कार्यक्रमको अगाडि हामी साङ्गीतिक कार्यक्रमको पहिलो चरणमा जाँदैछौँ र अहिले एउटा गीत लिएर अगाडि आउनुहुनेछ महेश शिल्पकार भाइ। हात उठाइदिनु। महेश शिल्पकार भाइज्यू, हार्मोनियममा हुनुहुन्छ नागेन्द्र श्रेष्ठज्यू, हाम्रो अक्टोप्याडमा प्याड ड्रममा हुनुहुन्छ कृष्ण भक्त महर्जनज्यू, तबलामा हुनुहुन्छ अहिले चाहिँ आउनुहुँदैछ हरिकृष्ण चेकज्यू। उहाँहरूले तपाईँलाई साङ्गीतिक मनोरञ्जन दिनुहुनेछ। त्यति बेलासम्म आनन्द गर्नु। धन्यवाद।
हामी जापान जानुपर्ने, तर प्रोग्राम जापानमा थियो। हामीले आज यहाँको लागि चाहिँ हामीले प्रोग्राम क्यान्सल गरायौँ जापानको लागि। आज हामी यहाँ छौँ र अहिले जापानमा पनि आजै त्यहाँ महापूजा हुँदैछ, यही सालदेखि सुरु भएको र यहाँ पनि कस्तो संजोग जुटेको। ताली। र सबैभन्दा पहिला हाम्रो भाइ महेश भाइबाट एउटा नेवारी गीत।
माथिको तिर र तपाईँको गाना सेम बराबर भएको थियो नि त।
सुर चढाउनु भयो भने सुर चढाउँ, सुर चढाउँ न।
जोक सुन्ने, जोक सुन्ने। हेलो हेलो,
मजा पनि छाएर अनुसार साङ्गीतिक भाषै बुझ्दैन भने अब साङ्केतिक भाषा छुइमा नि। सुनिल,
Hello, 1 2 check check.
हजुर भजु ल दाइले नखाइकन खाने चलन छैन है बस्नु।
उपहार थो मतिनाया छबुदिया भिन्तुना नुगा फया कया ब्युरे पासा थनुगया भिन्तुना उपहार थो मतिना नुगा फया कया भिन्तुना
एउटा हाजमोला दिन चाहन्छु। के छ भने, नेवारकी छोरी हुँ म, 100% नेवार्नी, आउँदैन मलाई नेवारी भाषा, बुझ्छु मात्र खला मखुला। मनपर्छ मलाई आफ्नै न्हय् परिकार छोइला कसैला, हेर्दादेखि नै मङ्गोल जस्तै, भाषा भने पक्का खेनी जस्तै, जाने मस्यू कुरा। यसै गरी शुभकामना, न्हूदँया भिन्तुना।
धन्यवाद, धन्यवाद भवानी मास्कीजीलाई। अब फेरि पुनः हाम्रो सांगीतिक कार्यक्रम अगाडि बढ्छ।
म चाहिँ अब एउटा हिन्दी गीत गाउन गइरहेको छु। नेपाली पनि भयो, नेवारी पनि भयो, त्यसपछि नेवारी गीत पनि गाउनेछु। र अहिले मैले गाउने गीत चाहिँ हिन्दी गीत हो। आशा छ हजुरलाई राम्रो
ताली, ताली, ताली। आवाज त मेरै पो बढी हुने है। हजुर त कहाँ थाहा
क्या कहूँ मेरा जो हाल है, रात दिन तुम्हारा ख्याल है। क्या कहूँ मेरा जो हाल है, रात दिन तुम्हारा ख्याल है। ओ, क्या कहूँ मेरा जो हाल है। गयो जो बला। कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन दर्पण छायो हेरी हेरी गयो बला, दर्पण छायो हेरी हेरी गयो जो बला, गयो जो बला।
म बोलाउन जाँदैछु रेखा श्रेष्ठजीलाई माइक्रोफोन अगाडि आइदिनु।
क्या कहूँ मेरा जो हाल है, रात दिन तुम्हारा ख्याल है। क्या कहूँ मेरा जो हाल है, रात दिन तुम्हारा ख्याल है। ओ, क्या कहूँ और ये मंजिल फिर कहाँ, हो गजब का है दिन, सोचो जरा ये दीवानापन देखो जरा। हम भी अकेले, तुम भी अकेले, मजा आ रहा है कसम से, कसम से, कसम से। देख लो हमको करीब से,
हाल है, रात दिन तुम्हारा ख्याल है, हो क्या कहूँ मेरा जो हाल है, रात दिन तुम्हारा ख्याल है, फिर भी जान जा और ये मंजिल फिर कहाँ हो, गजब का है दिन, सोचो जरा, ये दीवानापन देखो जरा, हम भी अकेले तुम भी अकेले, मजा आ रहा है, कसम से, कसम से, कसम से, कसम से, कसम से, कसम से।
Thank you. Thank you. Thank you.
हाम्रो पनि मन दर्पण छाया हेरी हेरी गयो जोबन, दर्पण छाया हेरी हेरी गयो जोबन। संसारले तिमीलाई हेर्यो, तिमीले संसार हेर, संसारले तिमीलाई हेर्यो, तिमीले संसार हेर, अझ पनि देखाउँदैछौ आफ्नो उनलाई, अझ पनि देखाउँदैछौ आफ्नो उनलाई, व्यर्थै फाल्यो जोबन खेर।
पाउँदा धेरै खुसी लागेको छ। अनि यहाँ उपस्थित हुनुभएको सबैजनालाई मेरो तर्फबाट न्हूदँ। अनि मेरो बुवा हुनुहुन्छ उहाँ एमबी श्रेष्ठ। अनि नेवारी मलाई त्यति आउँदैन, तर म चाहिँ अहिले चाइनामा पढ्दैछु, त्यसैले चाइनिजमा चाहिँ 新年快乐 चाहिँ ह्याप्पी न्यु इयर हो, होइन? यस यति भन्दै म मेरो यो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
उपलक्ष्यमा यहाँ आउनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक शुभकामना। म पनि यो भाषा त अलिक बोल्न जान्दिनँ। 1124 नववर्षको उपलक्ष्यमा यसरी यहाँहरूले आयोजना गर्नुभयो। अनि यसमा चाहिँ मैले यहाँहरूलाई पनि एउटा कुरो अघि नै भनेँ आयोजकज्यूलाई, खास गरेर यो हङकङमा यस्तो हामीले कुनै पनि तरिकाले सहयोग दिन चाहिँ एकदमै हामी तयार छौँ। यहाँ 50% पनि यहाँ आउनुभएको छैन होला आज। त्यसले गर्दाखेरि नआउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि